योगेश भट्टराईलाई एमालेको दलाल, एमालेको झोले, केपी ओलीको पुच्छर, केपी ओलीको झोले, केपी ओलीको छोरा योगेश भट्टराई, तँलाई त होइन, म त सांसद भन्नु, माननीय भन्नु पनि लाज लाग्छ, घिन लाग्छ क्या। यदि तेरो दिमाग छ भने, तँ यदि नेपाली जनताको मतले तँ सांसद बनेको हो भने, धाँधली नगरी बनेको हो भने, त साँचो नागरिक हो, साँचो नेपाल देशको सांसद हो भने तेरो बाउ केपीलाई एकचोटि प्रश्न गर त, गिरिबन्धु टी स्टेट कसले खायो, कोम्बोडियाको काण्ड कसले मचाएको हो होइन, तेरो बाउ केपीलाई सोध त। अनि व्हाइट बडीको काण्ड कसले मचाएको हो होइन, यो सबै सोध त। टेढामक्सको काण्ड कसले मचाएको, महाकाली नदी कसले बेचेर खाएको, कसको पालोमा संसद भवनबाट पास गरेको हो, टिकापुर टनकपुर बेच्दाखेरि कसको सरकार हुँदा कसको सपोर्टमा सदनबाट पास भएको, यो सोध त तेरो बाउलाई केपीलाई, शेरेबहादुर तेरो बाउलाई सोध त योगेश भट्टराई। अनि गनगन थापा बाख्रा चोर अहिले म्या म्या गरेर कराउनु थालिस् फेरि है चोर। यति कुरा याद राख त, तँ र गनगन बाख्रा चोर र योगेश भट्टराईले भनिरहेको छ कि अदालतले पूर्वपक्षमै राख्नुपर्छ भनेर दोषी ठहराएर पूर्वपक्षमा राखेको हो भनेर भनिस् त चोरहरूले, त दलालहरूले यसरी भनिस् है। अब म भन्छु, मलाई राम्रोसँग बोल्न आउँदैन त्यही पनि भन्छु म है। अब लो सुन, अदालत, न्यायालय, सरकारी वकिल र अदालतको न्यायाधीशहरू सबै कसले चलाइरहेको छ, कसको इसारामा कसको गुलामी गरिरहेको छ, त्यो पनि हामीलाई सोध क्या दलाल। तै चोरहरूकै, तै चोरै काङ्ग्रेस एमालेको चोर केपी र सेरे र प्रचण्डको आदेशमा चल्ने न्यायाधीश र न्यायालय अदालत हो, बुझ्दैन? रविलाई तिमीहरूले झुटो मुद्दा र झुटो आरोप लगाएर तिमीहरूले फसाएको हो, राजनीतिक प्रतिशोध गरेको भन्ने कुरा 100% हामी सबैलाई थाहा छ, प्रत्येक जनतालाई थाहा छ। तिमीहरूको त्यो झोले झ्याम्टे बाहेक देशभक्त नेपालीहरूलाई सबैलाई थाहा छ, बुझिस् होइन? चोर कुकुर दलालहरू, तँहरूले जतिसुकै भने पनि, जतिसुकै आरोप लगाए पनि, तँहरूले जतिसुकै बोले पनि हामीलाई स्पष्ट रूपमा थाहा छ, स्पष्ट रूपमा थाहा छ कस्तो खालको झोलेहरू तँहरू। रवि लामिछानेलाई तिमीहरूको त्यो अदालत जुन छ नि, न्यायाधीशहरू, जिल्ला अदालत, रूपन्देहीको जिल्ला अदालत, पोखराको जिल्ला अदालत, अनि जुन के अरे उच्च अदालत अनि सर्वोच्च अदालत छ नि, सबै न्यायाधीशहरू तिमीहरूको पार्टीबाट नियुक्ति भएको झोलेहरू हो है। काङ्ग्रेस र एमालेको गु र मुत खाएर बनेको न्यायाधीशहरू। अनि यस्तो न्यायाधीशलाई हामीले के विश्वास गर्नुपर्छ भन्ने आवश्यक छ? तँहरूले गनगन थापा र योगेश भट्टराई सुन कान खोलेर, तँहरूले कुन चाहिँ सर्वोच्च अदालतको कुरा गर्छस्, कुन चाहिँ अदालतको, दलाल अदालतको कुरा गर्छस्? सबै तिमीहरूकै मान्छे छ, तिमीहरू राष्ट्रघातीको मान्छे छ त्यहाँ। यदि तँहरूलाई देशको माया छ भने नि रविलाई थुन्नुभन्दा, रविलाई झुटो आरोप लाउनुभन्दा, सांसद भवनमा जे पाइ त्यही बोल्नुभन्दा नेपाली जनता र देशको लागि सेवा गर। राष्ट्र अहिले भारत र चिनले लिपुलेख कालापानी लिम्पियाधुरा कब्जा गरिरहेछ, त्यसको विषयमा बोल्न सक्छस्, दम छ? साले कुकुरहरू, दलालहरू। योगेश भट्टराई एक नम्बरको दलाल हो, यसलाई जहाँ भेट्यो त्यहीँ ठोक्नु होला नेपाली जनताहरू। गनगन थापा बाख्रा चोरलाई जहाँ भेट्यो त्यहीँ ठोक्नु होला। यिनीहरू चोरहरू हो, यिनीहरू फटाहरू, डाकाहरू हो, यिनीहरू भ्रष्टहरू, यिनीहरू गदाहरू हो यिनीहरू। त्यसैले म भन्छु काङ्ग्रेस एमाले नेपाल देशको लागि हितको हुँदै होइन। केपी चोर त चोरै हो नि, सेरे चोर सेरे चोरै भयो शेरबहादुर देउवा, बाख्रा चोर गनगन थापा चोरै हो। त्यही भएर यी चोरहरूलाई विश्वास गर्नु हुँदैन।